हलेसीका महिलाहरूले अचार बनाउने तालिम लिएका छन्। उनीहरू अचार बनाएर उद्यमी बन्न चाहन्छन्। अघिल्लो वर्ष तालिम लिएका दुईजनाले अचार बनाएर बिक्री पनि गरिरहेका छन्। उनीहरूले यो वर्ष पनि थप तालिम लिएका छन्। अब उनीहरू पनि उत्पादनसँगै बिक्री गरेर उद्यमी बन्न चाहन्छन्।
हामीले मिक्स अचार सिक्यौँ।
हजुर।
अनि तिते करेला, अनि त्यहाँबाट अकबरीको पेस्ट, अनि कागती, कागती मेथी।
मेथी।
अनि अब यो तालिम त लिनुभयो, यो सके पछाडि के छ त तपाईँहरूको योजना?
हाम्रो फेरि बनाउने नै योजना छ।
हजुर।
हाम्रो अब महिला हलेसी महिला उद्यमी एउटा नै समूह नै बनाएको छौँ। त्यसबाट चाहिँ अब अलिक दुई चारजना समूहको मिलेर सुरुवात गरौँ भन्ने सरसल्लाह भइरहेछ।
अचारबाट उद्यमी बन्ने योजना।
हजुर, योजना।
हलेसी तुवाचुङ नगरपालिकाले आयोजना गरेको 7 दिने अचार बनाउने तालिममा महिला उद्यमी संघ खोटाङबाट चन्द्रकला भुजेल र विमला राईले प्रशिक्षण गर्नुभएको छ। स्थानीय स्तरमा उत्पादन हुने काउली, बन्दा, मुलाहरूको मिक्स अचार, मेथी, अमला, खोर्सानी, कागती, तिते करेलाको अचार बनाउन सिकाउनु भएका उहाँहरूलाई विश्वास छ कि हलेसीका महिलाहरू अब अचारबाट उद्यमी बन्नेछन्। हो त।
हामीले सिकाउने उसमा चाहिँ जस्तो अब अचारमा मिक्स अचार, जो मिक्स अचारहरूमा चाहिँ कच्चा पदार्थहरू जस्तो काउली, बन्दा, मटर अनि गाजर, मुला जस्तो जस्तो कच्चा पदार्थहरूको मिक्स अचार बनाउन सिकायौँ। त्यसै गरेर मेथीको अचार बनाउन सिकायौँ। त्यसै गरेर तिते करेला अनि कागतीको अचार चाहिँ सिकाएका छौँ।
तालिम लिएर मात्रै भएन, तालिम दिन्छन् मान्छेले, एउटा कुरा सिकाउँछ, सबै कुरा सिकाउँदैन। तर हामीले चाहिँ ए टु जेड कदेखि ज्ञासम्म नै उहाँहरूलाई सपोर्ट गर्छौँ। यो बट्टा किन्नेदेखि लिएर यो दर्ता प्रोसेसदेखि लिएर यो बजारीकरण बेच्ने हाम्रो दिक्तेलमा कोसेली घर पनि छ, त्यहाँ चाहिँ हाम्रो आन्तरिक पर्यटकहरू आउनुहुन्छ, त्यहाँ पनि उहाँहरूले राख्न सक्नुहुन्छ। र धेरै मात्रामा उत्पादन भयो भनेदेखि हामीले अब इ कमर्स मार्फत अथवा अनलाइन बिजनेसतिर पनि उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ।
महिलाहरूलाई सिपसँग जोड्न अघिल्लो वर्ष पनि नगरपालिकाले अचार बनाउने तालिम दिएको थियो। उक्त तालिम लिएर केही महिलाहरू व्यवसायी हुनुभएको छ। यो वर्ष पनि धेरै महिलाहरूबाट पुनः एडभान्स तालिमको माग भएपछि नगरपालिकाले तालिमको आयोजना गरेको मेयर विमला राई बताउनुहुन्छ।
पहिले पनि हामीले चाहिँ करिब 20 जनालाई चाहिँ हामीले अचारको तालिम दिएको थियौँ। त्यो अचारको तालिमबाट चाहिँ केही दुई चारजना दिदीबहिनीहरू चाहिँ पूर्ण व्यावसायिकतिरै लागिसक्नु भएको छ। अनि अब यसपटक एडभान्स तालिम राखेको चाहिँ उहाँहरूले डिमान्ड पनि गर्नुभयो र थप त्यसलाई चाहिँ गुणस्तर कायम गर्नको लागि पनि यो तालिम राखेको छौँ। अब यसको मुख्य उद्देश्य चाहिँ महिलाहरूले चाहिँ आफ्नै चाहिँ घर चाहिँ आँगनमा उत्पादन भएको चिजहरू, खास गरेर यहीँ उत्पादन भएको चिजलाई चाहिँ अचारमा जस्तो कोपीको भयो, टमाटर भयो, खोर्सानीदेखि लगायतको यहीँको उत्पादनलाई चाहिँ उहाँहरूले चाहिँ के गर्नु, भ्यालु चेन्ज के त्यसलाई चाहिँ भ्यालु चेन्ज गरेको हो र त्यसले आम्दानीसँग जोड्नलाई। अर्को कुरा चाहिँ अब हलेसी छ, एउटा चाहिँ कोसेलीको रूपमा पनि हुन्छ। यहाँ व्यवसाय, होटल व्यवसाय चाहिँ 200 भन्दा बेसी छन्, उहाँहरूलाई त्यो दिन पनि सकिने र बाहिरको अचार ल्याउन पनि नपर्ने भएर हामीले त्यो तालिम सञ्चालन गरेका छौँ। अब सिजन अनुसारको यहाँ चिजहरू हुन्छ, जस्तो केही महिना अगाडि यहाँ चाहिँ असाध्यै धेरै अमलाहरू चाहिँ जङ्गल जङ्गलमा थियो। हुन त बाटोमा पनि बेच्छन्, तर अब घरमा ल्याएर टिपेर त्यसलाई अचार बनायो भने त्यो आखिर भिटामिनसँग जोडिने त्यो कुरा। अब यो चाहिँ जेठमा चाहिँ आँपहरू लटरम्म हुन्छ, आँपको अचार बन्छ। त्यही भएर यहीँको उत्पादित चिजहरूलाई भ्यालु चेन्ज गरेर चाहिँ बिक्री वितरण गरेर महिलाहरूलाई आम्दानीसँगै जोड्नलाई, महिलाहरूले सिप सिकेन भने आम्दानीसँग जोडिँदैन।
अघिल्लो वर्ष तालिम लिएर व्यवसायी बन्नुभएकी सिर्जना राई यो वर्षको तालिमले थप उत्साहित हुनुभएको छ। हालसम्म सामान्य रूपमा अचार उत्पादन गरेर बिक्री गरिरहनु भएकी सिर्जना अब धेरै उत्पादन गरेर बेच्ने सोचमा हुनुहुन्छ।
बनाएको चाहिँ मैले अमलाको बेच्दैछु, अनि कागतीको, अनि मुला र गाजर काउलीको सिकाउनु भएको थियो।
हजुर।
मैले चाहिँ काउली घरमा उत्पादन गरिनँ, किनेर बनाइनँ। मैले मुला र गाजर चाहिँ किनेँ, मुलाको चाहिँ मैले घरमै उत्पादन बनाएर मुला र गाजर मिक्स बनाएर बेचेँ। अनि कागतीको अमलाको चाहिँ बेचेँ, अरूको चाहिँ बेचेको छैन।
कतिको आम्दानी हुँदो रहेछ त्यसबाट?
त्यसमा त अब मैले हिसाब नै गरिनँ। अब हामीले घरमै बनाएको, घरमै फलेकोहरू बनाएँ।
हजुर। कहाँ कहाँ बेच्नुहुन्थ्यो तपाईँले?
मैले त अब होटलतिर पनि बेचिनँ, अनि त्यही बाटोमा तल राखेँ। अनि त्यो बाहिरी मान्छेहरूले चाहिँ लग्नुभयो, खुसीले ग्रुपमा लग्नुभयो। अलि धेरै धेरै चाहिँ बिक्री भएन, अलिअलि बिक्री भयो। अब बट्टाहरू चाहिँ काठमाडौँबाटै मगाउनु पर्ने रहेछ। बट्टाहरू किन्दा अब के गर्दा त्यो यसपालाको यो अचारहरूको चाहिँ हामीलाई नानाहरूले सिकाउनु भयो, यो हिसाब गरेर निकाल्नु सिकाउनु भयो। त्यो अनुसार चाहिँ पोहोरको चाहिँ हामीले सिट्टीमा दिए जस्तै लाग्यो।
सस्तो दिनुभएछ।
यसपाला हजुर सस्तो दियो जस्तै लाग्यो हामीलाई, घाटा नै भयो। तैपनि हामीले आफ्नै बारीमा उत्पादन गरेर त्यति घाटा जस्तो चाहिँ भएन। अनि अब त्यो मसलाहरू चाहिँ यसबाट गऱ्यो भने चाहिँ हुने रहेछ जस्तै लाग्यो मलाई चाहिँ।
तर यसबाट गऱ्यो भने चाहिँ हुने रहेछ होइन त?